यो हकाउने कार्डले चाहिँ, ओहो कस्तो गर्मी यार।
यस।
पुतली चाहिँ मेरो फ्यानै भएछ कि। Hello guys, welcome to my channel again. तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। आज हामी केबल कार चढेर चाहिँ स्नेब्याग भन्ने ठाउँमा जाँदैछौँ है। अनि केबल कार चाहिँ केबल कारको जुन चाहिँ हुन्छ नि फेदमा चाहिँ हामी त्यहाँ चाहिँ गाडी लिएर जानेछौँ। अनि गाडी लिएर गएपछि त्यसपछि त्यहाँबाट चाहिँ केबल कार चढेर होइन 1600 मिटर माथि चाहिँ हाम्रो यो केबल कारको स्टेसन हुनेछ है। अनि त्यहाँबाट चाहिँ हामी अलिकति वाक गरेर माथि डाँडा जानेछौँ। केबल कारको जुन चाहिँ चढाइको टाइम चाहिँ 6.5 मिनट हुनेछ है। अनि त्यहाँबाट चाहिँ हामी है अलिकति माथि गएपछि हाइकिङ गर्छौँ। हाइकिङ गरेर त्यसपछि हाइकिङ गरेर पछि त्यहाँको भ्युजहरू के छ कस्तो छ है सबै तपाईँहरूलाई म देखाउने छु र मैले यहाँबाट थाहा पाएको इन्फर्मेसनहरू पनि तपाईँहरूलाई म सेयर गर्नेछु है त। अनि सो उ नगरौँ, ढिला नगरौँ, अनि किप वाचिङ है, मिस चाहिँ नगर्नुहोस् ल भिडियो। यस्तो घाम लागेछ आज। हामी चाहिँ त्यो डाँडामा जान्छौँ है। हो यो डाँडा हो होइन। आउनु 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 चढ।
माथिको खोल्नु।
ल सही हो।
उतापट्टिको किन?
सो हामी चाहिँ कार्बाखम भन्छ है यो
उताबाट जाने हो, यताबाट जाने हामी त आउने बाटो हो।
केबल कार स्टेसनको नाम है। अनि यो हकाउने कार्डले चाहिँ यो मुलबाग भन्ने म्युनिसिपालिटी हरेक एरियामा चाहिँ जुन चाहिँ यो फेसिलिटीहरू हुन्छ नि, केबल कार चढ्ने होस् कि बस चढ्ने होस् कि होइन, जे फेसिलिटी पनि हुन्छ नि लिन मिल्दो रहेछ है।
हराल ठ्याक्क जान्छ।
अनि फ्री अफ कस्ट होइन। यो कार्ड यता पछाडि छ, क्युआर कोड चाहिँ है, क्युआर कोड यहाँ पछाडि छ है। ए सो बिस्तारै
म त कति यस्तो गएर I think 8 times मक्कामा सातचोटि चढिसक्यो केबल कार, वाक्क लागिसक्यो।
ल हो।
अनि चन्द्रगिरी, चन्द्रगिरीमा एकचोटि यहाँ अब यो
यो त चन्द्रगिरी जानु ला जस्तो लाग्यो त मलाई त। ल ढोका पनि लक लाग्यो है।
You are
वाउ,
so beautiful.
ओहो कस्तो गर्मी यार, आमामा। यो झ्याल सबै बन्द छ है, सानो एउटा झ्याल खुल्ला छ यहाँ।
दिन्छ त्यो खोल्न होला, के पनि नभए।
कस्तो गर्मी के, कस्तो लागिरहेछ निरा?
एकदम रमाइलो लागेको छ सबै।
हो केबल कार नचढेको कति वर्ष भयो है, धेरै वर्ष भयो कि साथीहरू।
त्यही भएर अनि यो त्यो बानी नभएर होला नि कस्तो रिङ्गटा लागेको जस्तो हुँदो रहेछ। निस्क्यो है। हामी चाहिँ यहाँ जान्छौँ है, स्नेब्याग।
राम्रो आएको।
स्नेब्याग ल। यस्तो। सो हामी स्टिल वाक हान्दैछौँ। माथि स्नेब्यागको टुप्पोमा पुग्न चाहिँ अझै एक घन्टा चान्चुन लाग्छ है।
छ। एक घन्टा छ, आधी घन्टा त गयो होला।
आधी घन्टा त झन्डै हिँडिसक्यो।
हरल हिया।
1 आवर हिँड्नुपर्छ। सो कस्तो स्या स्या भएको।
अलि यहाँ बस एकैछिन। कस्तो राम्रो घाँस हेर्नु है। अझै माथि डाँडाबाट देख्नु रिङ्गै देख्छ होला जस्तो लाग्छ मेरो विचारमा के रिङ्गै बिहा के यो घुमेर हेर्नु।
1822 मिटर रहेछ यो चाहिँ है। अनि यो चाहिँ विन्टरमा युज हुन्छ जस्तो छ कि, किनकि यो विन्टरमा यहाँ एकदमै हिउँ पर्छ होइन, अनि यहाँबाट तल जान्छ होला क्या। ट्र्याम्प भनौँ न, यो केबल ट्र्याम्प नै होला सायद। हामी स्नेब्यागको गन्तव्यतिर फेरि लाग्दैछौँ है। चिप्लो हुन्छ भने पर्दैन, तल आउनु। हाम्रो सुजको ग्रिप छैन नि त, चिप्लिन्छ आमा।
यस। हात त यस्तो चाहिँ।
ओए सफाइ आमा
ल के पो लागेछ।
सही पर्दैन आमा, उता।
Buch hier. Hier ist ein Buch. Kannst du schreiben das?
हो,
यो meine Wanderkarte. Ich muss hier schreiben, weil das तिमी यहाँ आज कति तारिक हो?
के लेख्ने हो यसमा? खै
Heute ist
29.
Ja, 18.
Accent.
Juni. Heute ist तिम्रो नाम ल्याऊ, निराको नाम को आएर थाहा हुन्छ।
Harka aus Nepal.
Ja, Nepal.
Mira, willst du schreiben?
ऊ त्यो भित्रबाट आमा चाहिँ यहाँ बसेर छोरा छ त्यहाँ।
Kannst du deinen Namen schreiben?
फुल नाम लेख्ने हो।
निरा मात्रै लेखे हुन्छ।
होला जस्तो लाग्छ मेरो विचारमा त।
ल गाइज, हामी
कहाँबाट आउने त्यो कल्चर?
होइन, उता हुन्छ नि त, के अरे मनाङ त्यस्तो ताल छ नि त माथि माथि, त्यस्तै होला नि त।
अब फर्किनेछौँ, तलतिर लाग्छौँ अब ओह्रालो।
फेरि यो त रश्मिको माटो त
भ्युजहरू पनि हेऱ्यो है। अस्ट्रियाको वरिपरि पुरै धेरै नै हिमालहरू रहेछ है। हिमालहरू छ भन्ने थाहा थियो, तर यति धेरै हिमाल छ भन्ने कुरा चाहिँ मलाई आज चाहिँ थाहा भयो क्या यो डाँडामा आएपछि। यो आइस ब्याग भन्ने यो डाँडामा आएर मलाई हुन्छ नि सबै कुरा देख्न पाइयो भनौँ न। अनि त्यति अल्गो हिमालहरू छैन होला, तर हिमाल त धेरै नै रहेछ क्या। अनि हिमालमा त्यति धेरै हिउँ पनि छैन है, छन त अलिअलि छ। कस्तो क्युट बच्चा,
यस्तो तान्दै गर्ने कि
किरा टिप्ने आमा चाहिँ यहाँ किरा टिप्ने एक्सनमा छ है।
ल किरा किरा टिप्नु लाग्छ यही। ल ल ल, किरा रहेछ एउटा।
किरा रहन्छ तर हुन्छ नि लास्टमा यहाँ मसरुम चाहिँ रहेछ आमा।
गोल्डन मसरुम हो।
हेर्नु आज पुतली चाहिँ मेरो फ्यानै भएछ क्या लेकमा आएर। के के हो छ अझै?
पुतली
झारेको
घाममा यस्तो काम गर्छ। बसेपछि बेर खान मन लागिहाल्छ।
लगाइहाल्छ।
अनि यहाँ के अरे
ल हामी चाहिँ अब हाम्रो होटलतर्फ लाग्छौँ है।
पानी छ त औषध खानलाई।
छैन अहिले त।
त्योभन्दा अगाडि चाहिँ हामी यता बिचको सुपर मार्केटतिर छिर्छौँ होला, होइन आमा?
अँ
सुपर मार्केट छिरेर केही किनमेल गरेर अनि हामी चाहिँ लाग्छौँ माथि उकालोतिर।
यो बाँच्छ
ल
यो टोपी एउटा ल्याउनु पर्यो।
के छ त खानेकुराहरू? Schnitzel,
Name?
त्यो हुन्छ।
Zweimal Schnitzel ein bisschen warm, heiß, mit Brot, ja.
mit Brot.
म त ब्रोड पाउँदैन। तिमी भरे मासु खान्छ?
No einmal Schnitzel.
Eine Schnitzel, ganz heiß
तिमी भरे मासु खान्छ नि त?
Ja.
machen, bitte.
ए
त्यो त त्यो उ गर्नु पर्दैन, चिसो हुन्छ नि त निरा यहाँ।
अँ, कुन चाहिँ लिने हुन्छ?
फ्रिजभित्र राख्नु चिसो हुन्छ।
राख न त्यहीँ राख, जुन ल्याउ न।
खाऊ खाऊ, तिमीले जे मनपर्छ त्यही खाऊ न, खान देऊ न।
अहिले हातमा पाउँदैन।
यहाँ छ नि त, यो पनि छ है, टमेटो समेटो के के हालेको।
पाउनु धेरै गर्दैन।
आमा नखाने?
खानु के यो खानु यो
आमा त खाँदैन, के पनि खाँदैन, म त नाइन के
कुखुन आमा।
दिन्छु तिम्रो लागि।
ओके,
आमा
सुपै हाल न मलाई।
हाल्दैन त, त्यही भएर
आक्सो
म हालिदिन्छु। कुन चाहिँ हो? म हालिदिन्छु।
यो
Kürbissuppe हो है, Kürbissuppe।
नेपाल गएको त्यो मान्छे,
अँ, नेपाल गएको त्यो
मैले एकछिनमा बोल्छु।
आङ्गिले म्यागल गुड
के हो रे?
आङ्गिले
ए
लाग्छ। ल फर्सीको सुप रहेछ यो है। यो त मस्यौरा जस्तो पो छ यार,
होइन,
मछेर होइन, त्यो के हो, तिमीहरूले बनाउँछ नि त, के अरे
तर पिठोको होला यो।
पिठो।
ल ल गुटना पितित है,
त्यो रोटीको कुनमा।
बेस्ट भयो त।
आज एक दिन गएको थिएँ है त्यो चनालाई।
हामी Essen kann. Leckere Bohnen und
आजको ग्रिलसँगको सलादहरू होइन आमा?
ग्रिलको सलाद यो चाहिँ।
के छ यहाँ?
यो चाहिँ आलु पकाएको आलु ब्रादन गरेर भुटेको आलु,
ससै पनि रहेछ है।
ससेज अनि ब्रादन गरेर यो चाहिँ सलादमा
फिस, यो के अरे आमा? स्वाइन के भनेको थियो नि?
छैन हो। अनि एउटा टेक
स्टेक,
अनि चिकन अनि आलु उसिनेको आलु ब्राद
चिकन, फ्रेन्च फ्राइज, सस पनि यहाँ चार थरीको सस छ है। र सलाद।
सलाद टेक
ल गुड एपेटाइट सबैजनालाई।
जाङ्गा जाङ।
के हो खेला? टिसी कहिले खेलेछ नि? सो गाइज, आजको हाइकिङ पनि एकदम इन्ट्रेस्टिङ भयो है, रमाइलो भयो, घुमियो, केबल कार लिएर माथि टावर चढियो अनि 1900 चान्चुन मिटर थियो त्यो टावर चाहिँ। अनि फर्केर आएर त्यसपछि अनि रेस्ट गरियो आएर घरमा होइन, एक घन्टा जति सुतेँ। अनि त्यसपछि डिनर खाइयो 6 बजे। अनि डिनरमा ग्रिल बनाएको रहेछ है आज चाहिँ मेन्युमा सबको लागि ग्रिल होइन, ग्रिल सलाद अनि त्यसपछि सुप के के यताउति होइन थियो। अनि अब चाहिँ सुत्नु पर्ला है, थाकेको पनि छ अलिकति, रेस्ट गर्नु पर्ला। अनि भोलि नेक्स्ट भ्लग लिएर आउनेछु। See you in next vlog है। अनि please don't forget to like and subscribe है। सब्सक्राइब गरिदिनु होला होइन, भिडियो तपाईँहरू नयाँ हुनुहुन्छ भने कोही। अनि I'll see you tomorrow guys. Ciao.